पहिला गगन थापाज्यूले एकचोटि भन्नुभएको थियो कि उहाँले सबै ऐना हटाइसक्नुभयो भनेर, त्यसैले गर्दा त्यो भन्ने कुरा हो। उहाँले मलाई ल मनिश झा तिमी प्रमाण लिएर आऊ भनेर भन्नुहुन्छ भने, मलाई 15 दिन टाइम दिनुहुन्छ भने म उहाँको आसपास भयो। डिपी दाईमाथि प्रश्न उठ्नुभन्दा धेरै अगाडि नै एकचोटि हाम्रो माननीय गृहमन्त्रीज्यूले रोस्टमबाट पार्टी कार्यालयहरू प्रयोग भयो, म विरुद्धको उजुरीहरू तयार गर्नलाई प्रयोग भयो भन्ने कुरा र डिपी दाईमा उठेको प्रश्नको भिन्नता लगभग 35-40 दिनकै छ। सो त्यो बेलामा त्यो गम्भीर आरोप थियो एउटा, महेश बस्नेतले राजनीतिक तर्क गर्छ कि मनिष झाले गर्छ भन्ने कुरा उहाँहरूले मूल्याङ्कन गरिरहनु भयो होला, त्यसैले त्यो गर्नुहुन्छ। अघि पनि मैले भित्र पत्रकार तपाईँ प्रश्नकोमा अचिभमेन्ट्सहरू होइन, पोलिटिकल अचिभमेन्ट्स, राजनीतिक उपलब्धिहरू भएको छ, त्यसलाई हामीले सम्मान गर्नुपर्छ
भन्ने खालका टिप्पणी पनि गरिरहनु भएको थियो मान्यज्यू।
त्यो पहिला गगन थापाज्यूले एकचोटि भन्नुभएको थियो कि उहाँले सबै ऐना हटाइसक्नुभयो भनेर, त्यसैले गर्दा त्यो भन्ने कुरा हो। उहाँले मलाई ल मनिश झा तिमी प्रमाण लिएर आऊ भनेर भन्नुहुन्छ भने, मलाई 15 दिन टाइम दिनुहुन्छ भने म उहाँको आसपास भएको को को कति कति भ्रष्टाचारमा संलग्न छ त्यो नै हामी उपलब्ध गराइदिन सक्छौँ नि त, होइन? त्यसैले उहाँले भन्नुहुन्छ, मैले त्यही भने सुशासन भनेको सदनको रोस्टममा बोलिने कुरा होइन। सुशासन भनेको सार्वजनिक सेवामा नागरिकले पाउने, दैनिक रूपमा पाउने सुविधाहरू, उनीहरूले पाउनुपर्ने, उनीहरूको हक भएको संविधानले तोकेको सुविधाहरूमा सुशासन खोजिन्छ।
आज डाक्टर चन्दा कार्की नेतृत्वको भिजिट भिसा जोडिएको विषयमा प्रतिवेदन उहाँले बुझाउनु भयो भन्ने छ। तपाईँहरूमाथि नै प्रश्न उठिसके पछाडि, अझ भनौँ डिपी अर्यालमाथि नै प्रश्न उठिसके पछाडि त्यो प्रतिवेदन तयार पारियो र बुझाइयो भन्ने छ। के हो मान्यज्यू, यो प्रतिवेदन तयार पारिया हो?
होइन, डिपी दाईमाथि प्रश्न उठ्नुभन्दा धेरै अगाडि नै एकचोटि हाम्रो माननीय गृहमन्त्रीज्यूले रोस्टमबाट पार्टी कार्यालयहरू प्रयोग भयो, म विरुद्धको उजुरीहरू तयार गर्नलाई प्रयोग भयो भन्ने कुरा र डिपी दाईमा उठेको प्रश्नको भिन्नता लगभग 35-40 दिनकै छ। सो त्यो बेलामा त्यो गम्भीर आरोप थियो एउटा राष्ट्रिय दलप्रति माननीय गृहमन्त्रीज्यूले रोस्टमबाट उठाउने, संसदीय रेकर्डमा हुने कुरा। त्यसैले हामी त्यसमा अलि गम्भीर भएर, संवेदनशील भएर हामीले 3 सदस्यीय टोली बनाएर त्यो छानबिन गरेको हो। तोकिएको समयभन्दा अलि 15-20 दिन ढिलो भयो, तर त्यसमा त्यस्तो किसिमको कुनै पनि प्रमाण देखिएको छैन र त्यसमा जो जो मान्छेप्रति उहाँहरूले नाम जोडेर अभियोग अख्तियारमा मुद्दा दायर गर्न चाहने व्यक्तिहरूको नाम जुन जुन आएको थियो, इङ्कित जतातता थियो, ती व्यक्तिहरूको अन्तर्वार्ता सहितको प्रतिवेदन छ, जहाँ उहाँहरूले चाहिँ हामी अख्तियारमा पुग्दै गर्दा, मुद्दा दर्ता हुँदै गर्दाखेरि चाहिँ रासोपाको कोही पनि नेता उपस्थित हुनुहुन्थेन र हाम्रो निवेदन चाहिँ आसपासको लेखनदासहरूले लेख्नलाई सघाउनु भएको हो, रासोपाको व्यक्तिहरूले होइन भनेर स्पष्टीकरण दिनुभएको छ। त्यो प्रतिवेदनको केही अंश मैले सार्वजनिक गरिसकेँ, वाट्सएप ग्रुपमा राखिसकेँ। बाँकी अंश हामीले संसद, हाम्रो सचिवालयको टिम पदाधिकारी सबैजनाले अध्ययन गरिसके पश्चात, उहाँहरूको फिडब्याक आइसके पश्चात अनि हामी सार्वजनिक गर्नेछौँ। धन्यवाद।
रवि लामिछानेका विषयमा आज कैफियत मगाएको छ उच्च अदालतले, यसको विषयमा केही चर्चा भएको छ?
एउटा मान्यज्यू, अन्तिम
अलिकति पोजिटिभ हो यो रवि लामिछाने
अदालतमाथि अदालत चाहिँ गइरहनु भएको छ मान्यज्यू। अब भनौँ न रासपा, अझ भनौँ रवि लामिछानेको पत्नी निकिता पौडेलले अदालतका ढोका ढकढकाइरहनु भएको छ, फेरि उच्च पुग्नु भएको छ। उच्चले कैफियत झिकाउनका लागि आज जुन आदेश गरेको छ, के छ, कतिको आशावादी हुनुहुन्छ?
माग गरेको छ, आदेश गरेको छ।
यो अदालत फेरि धेरै धाइरहनु भएको छ। उतापट्टि प्रधानमन्त्रीज्यू लगायत शीर्ष नेताहरूले एउटा अदालतले होइन, सात सातवटा अदालतले उनलाई पूर्वपक्षका लागि कारागार पठाइएको, प्रतिशोध भन्ने, हामीसँग गाली गलोज गर्ने, कमेन्ट मात्रै गर्ने भनेर उहाँले भन्नु भएको छ। के भन्नुहुन्छ?
होइन, अब यो गाली गलोज र कमेन्टको बारेमा त खासै बोल्नु छैन, होइन? त्यो तपाईँहरूले गर्ने मूल्याङ्कन हो। अब यो भिडियो क्लिप हेर्ने व्यक्तिहरूले गर्नुहुने मूल्याङ्कन हो कि महेश बस्नेतले राजनीतिक तर्क गर्छ कि मनिष झाले गर्छ भन्ने कुरा उहाँहरूले मूल्याङ्कन गरिरहनु भयो होला, त्यसैले त्यो गर्नुहुन्छ। अघि पनि मैले भित्र पत्रकार तपाईँ प्रश्नकोमा अचिभमेन्ट्सहरू होइन, पोलिटिकल अचिभमेन्ट्स, राजनीतिक उपलब्धिहरू भएको छ, त्यसलाई हामीले सम्मान गर्नुपर्छ भनेर अघि पनि भन्यौँ। उहाँहरूले गर्नुभएको कतिवटा राजनीतिक उपलब्धिमा हाम्रो सम्मान छ, तर कतिवटा गलत छ व्यवहार। अदालतको कुरा गर्दै गर्दा एकजना राजनीतिक प्राणीले यो देशमा कानुनले तोकेको, संविधानले तोकेको, राजनीतिले दिएको सबै अधिकारहरू उसले प्रयोग गर्न पाउँछ। त्यसैले गर्दाखेरि अहिले रवि दाईको बिहाफमा जुन फेरि निवेदन गएको छ त्यो कानुनले प्रावधान दिएकै विषय हो, कानुनले वर्जित गरेको कुराको अभ्यास भइराखेको छैन यहाँ। त्यसैले गर्दा कानुनले त्यो अभ्यास गर्ने स्पेस दिन्छ, त्यो उहाँले गर्न पाउनुहुन्छ। अब कतिको आशावादी हुनुहुन्छ भन्दै गर्दाखेरि पत्रिकाको फ्रन्ट पेजमै आयो तुलना गरेर कि एकैजना न्यायाधीश एकै प्रकारको मुद्दा, तर फलानुको हकमा 2 घन्टामा उन्मुक्ति, फलानुको हकमा चाहिँ अब आज लगभग 210 दिनभन्दा धेरै भइसक्यो दुइटै जोडेर त्यति दिन हिरासतमा भनेर। अब त्यो उहाँहरूले पढ्नुहुन्छ होला, हेर्नुहुन्छ होला, हामीलाई निराश गर्नु उहाँहरूमै प्रश्न उठ्ने चाहिँ उहाँहरूले सोध्नु। र अर्को फेरि नेपालको संविधानले, कानुनले र राजनीतिक अभ्यासले दिएसम्मको हरेक प्रयास न्यायको लागि जारी रहनेछ। धन्यवाद।
हस् ल दादा, गफ गर्दा गर्दै भयो।